नमस्कार साथीहरू, आज फागुन 5 गते मङ्गलबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा बन्दीपुर केबल कार लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज नेप्से इन्डेक्स 20.75 अङ्कले घट्दै एउटा मजबुत सपोर्ट जोनलाई तोड्दै 8 अरब 35 करोडभन्दा माथिको कारोबार रकम पर्दै यो सातालाई बिदा गरेर गएको छ। आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा आउने साता नेप्सेको अवस्था के हुन सक्छ, आजको जुन ब्रेकडाउन छ यो ब्रेकडाउन फेक होला वा रियल होला भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै होटल एन्ड टुरिज्म सेक्टर र यो सेक्टर अन्तर्गतको एउटा hot Gen Z stock Bandipur cable कारको टेक्निकल अवस्था कस्तो छ अहिले। यो स्टक माथिबाट खस्दै खस्दै धेरै तल आइसकेको छ, एउटा डिमान्ड जोनमा आइसकेको छ। यो डिमान्ड जोनबाट बायरहरू आउन सक्ने सम्भावना छ कि छैन भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, लगानीकर्ताको सेन्टिमेन्टलाई मेजरमेन्ट गर्ने यो फियर एन्ड ग्रिड मिटरबाट लगानीकर्ताहरू फेरि न्युट्रलबाट फियरमा प्रवेश गरेका छन्। हिजो नै फियरमा प्रवेश गरेका थिए। आज यो फियरको सुई 36.62मा झरेको छ। यसरी लगानीकर्ताहरू न्युट्रलबाट फेरि फियरमा झरेको अवस्था यो फियर एन्ड ग्रिड मिटरले देखाउँदैछ भने आज नेप्से 0.77 अङ्कले घटेर 2642.15 अङ्कमा आइपुगेको छ। सबै सब इन्डेक्सहरू पनि घटेका छन्, ब्याङ्किङ पनि घटेको छ, होटल एन्ड टुरिज्म पनि घटेको छ, ट्रेडिङ सेक्टर चाहिँ बढेको छ, डेभलपमेन्ट ब्याङ्क घटेको छ, हाइड्रो घटेको छ, फाइनान्स सर्वाधिक पर्सेन्टेजले घटेको छ। त्यसै गरी माइक्रो लगायतका सबै सेक्टरहरू, म्युचुअल फन्ड र ट्रेडिङ सेक्टर बाहेक सबै सेक्टरहरू आज घटेका रहेछन् र आज हामीले होटल एन्ड टुरिज्म सेक्टरको विश्लेषण गर्न खोज्दैछौँ। भर्खर आइपिओ जारी गरेको साल्पा विकास ब्याङ्क लिमिटेडको आज सर्किट लेभलमा काम भएको छ। त्यसै गरी रिलायन्स स्पिनिङ मिल्सको पनि लगभग सर्किट लेभलमा काम भएको रहेछ। त्यसै गरी बुद्धभूमि नेपाल, टिबिसिएल, त्यस्तै गरी यो आरम्भ चौतारी, फन्ड, डेभेन्चर, फन्ड र यो प्रमोटर सेयर आज टप गेनरमा रहेछ भने टप लुजरमा आज एसएमएच छ, सिएस यो एउटा फन्ड छ, त्यसै गरी अपर स्याङ छ, नारायणी छ, एनएचपिसी, एसएआइएल छ, एमबिजेसी छ, पिएचसिएल छ, हिमाल दोलखा छ र यो डिभेन्चर आज टप लुजरमा छ भने टप टर्नओभरमा रिडी एक नम्बरमा परेको रहेछ, एकेजेसिएल दोस्रोमा छ, एनजिपिएल तेस्रोमा छ। जुन कम्पनीको हिजो हामीले विश्लेषण गरेका थियौँ एउटा स्ट्रङ रेसिस्टेन्ट जोनमा पुगेको छ, त्यो जोनलाई ब्रेकआउट गर्यो भने होल्ड नभए सेल भनेका थियौँ, आज के गर्नुभयो? सिएसडिसी, त्यसै गरी एसवाई प्यानल, रादी, पिपिपिएल, केएएचसी, एनआरएन, बिएनएचसी लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो रहेछ। हाइड्रोको कारोबार रकम आज हल्का घटेको छ। हाइड्रोको कारोबार लगभग 60% आज हाइड्रोको कारोबार छ। म्यानुफ्याक्चरिङको कारोबार, इन्भेस्टमेन्टको कारोबार बढेको छ। कमर्सियल ब्याङ्क, डेभलपमेन्ट लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने आज बजार घटाउन र बढाउन भूमिका खेल्नेमा एचआइडिसिएल एक नम्बर आज बजार घटाउनेमा रहेछ। एससिआइएल, एनआरआइसी, बन्दीपुर जुन कम्पनीको आज हामी विश्लेषण पनि गर्न खोज्दैछौँ लगायतका कम्पनीहरू बजार घटाउने भूमिकामा रहेछन्। सिएसडिसी, टिबिसिएल, त्यसै गरी यो रिलायन्स स्पिनिङ, बिबिसी लगायतका कम्पनीहरू बजार बढाउने भूमिकामा रहेछन् भन्ने कुरा तपाईँलाई जानकारी गराइसकेपछि आज 58को सेलिङ छ, 73 किन्दा 75 बेचेको छ। आज चाहिँ तपाईँको 48को बाई रहेछ, त्यस पछाडि 38को बाई रहेछ र 44को बाई रहेछ। तिनवटा ब्रोकरको मात्र बाइङ प्रेसर रहँदा बाँकी सातवटा ब्रोकरको सेलिङ छ र बजारमा आज सप्लाई धेरै छ भन्ने कुरा यो ब्रोकर फोरसिटबाट तपाईँलाई जानकारी गराइसकेपछि आज नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा आज नेप्से इन्डेक्स 20.76 अङ्कले घटेर दुखद कुरा एउटा स्ट्रङ सपोर्ट जोन 2650देखि 2680को लेभलमा धेरैचोटि बजारले यहाँ आएर सङ्घर्ष गर्दै थियो। एक क्यान्डल, दुई क्यान्डल, तिन क्यान्डल, चार क्यान्डल, पाँच क्यान्डल, छ क्यान्डल, सात, आठौँ क्यान्डलसम्म त्यहीँ नाचेको बजारले आज त्यो जोनलाई तोड्दै।
यताको लो, यो लो र यो लोलाई खिचेको एउटा सपोर्टको ट्रेन्ड लाइनलाई पनि ब्रेकडाउन गर्दै फिबोनाचीको एकदम गोल्डन रेसियो पोइन्ट 0.618 61.8%लाई पनि ब्रेकडाउन गर्दै बजारले चाहिँ तल गएर 2642.15 अङ्कमा पुगेर बन्द दिएको छ र आज लो आउँदा 2636.40 अङ्कसम्म झरेको रहेछ। अब यस्ता प्रकारका सपोर्टहरू ब्रेकडाउन गरे पछाडिको भोलिपल्टको क्यान्डलले चाहिँ यो ब्रेकडाउन रियल्ली हो कि फेक हो भन्ने कुराको भ्यालिड गर्छ। यदि यो फेक हो भने भोलिको बजार, अब आउने आइतबारको बजार, अब बजारमा 3 दिनसम्म 4 दिनसम्म बजार बन्द छ, 2 दिन बजार खुल्ने समय पनि बन्द छ। अब आउने आइतबार चाहिँ 2665 भन्दा माथि क्लोजिङ दिन सफल भयो बजार भने यो फेक ब्रेकडाउन थियो भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यदि आउने दिनमा 2636 भन्दा तल, आइतबार 2636 भन्दा तल गयो भने बजार फेरि 2570 देखि 2600 को एरियामा आउन सक्ने सम्भावना हुन्छ। एउटा 0.786 को सपोर्ट फिबोनाचीको यो 2615तिर देखिन्छ, नभए यो लेभलमा बजार आउन सक्छ, किनभने यहाँबाट सपोर्ट लिएर उठेको थियो, यतातिर पनि सपोर्ट रेसिस्टेन्टको जोन थियो, यता सपोर्ट, यता सपोर्ट, यो सपोर्ट, यो सपोर्ट, एकदमै मजबुत सपोर्ट छ। फेरि यो एकदमै मजबुत सपोर्ट छ। अब चुनाव अगाडि बजार आइतबार पनि घट्यो भने यो लेभलमा आउन सक्ने सम्भावना बढेर जान सक्ने हुन्छ। तर आज यो लगातार 4 दिनसम्म बिदा रहेको हुनाले यो बिदालाई सदुपयोग गर्न आज प्रफिट बुक गरिएको हो कि भन्ने पनि लाग्दछ। अब आजको बेचाइ चाहिँ वास्तविक चुनाव के हुने हो, चुनाव हुने हो कि नहुने हो, चुनावपछि के हुने हो भनेर तर्सेर बेचिएको हो भने बजार अब यतै हो 2570 देखि 2600 होइन, आउने हप्ता फेरि एक हप्ता मजाले कारोबार गर्न पाइन्छ, आउने हप्ता बुक गर्न सकिन्छ भनेर आज घटाएर उठाइएको भने आइतबार बजार बढ्ला भनेर आशा गरौँ। तर आइतबार 2665 भन्दा माथि गएर क्लोजिङ दियो भने मात्रै अब माथि जान्छ कि भनेर हामी सकारात्मक हुन सक्ने अवस्था रहन्छ। नभए अब बजारको यात्रा यतातिरको देखिन्छ, 2615लाई एउटा सपोर्ट मान्न सकिन्छ। यस्तो प्राइस सेक्सनबाट देखियो बजार आज नेगेटिभ वेभमा गयो। अब भोल्युम आज हिजोको भन्दा अलिक बढेको छ। इएमए जुन 50 दिनको लाइन थियो त्यो लाइनलाई पनि छोड्यो कि आज बजारले। अर्को एउटा नेगेटिभ कुरा, यो इएमए 50 दिनको लाइनलाई पनि छोड्यो, मुभिङ एभरेज 50 दिनको लाइनलाई पनि छोड्यो। 2652.60मा मुभिङ एभरेज 50 दिनको थियो, आज 2642मा गएर बन्द दियो। अब यस्तो प्रकारको हुन पनि सक्छ, जस्तै यहाँ पनि यो क्यान्डलले यो मुभिङ एभरेजलाई तोडेर तल गएको थियो, भोलिपल्ट एउटा ह्यामर, मजाको ह्यामर आयो अनि डोजी आयो अनि मजाको बुलिस आएको थियो। यस्तो इतिहास रिपिट हुन पनि सक्छ है। यहाँ पनि धेरै दिनसम्म यसरी साइड चलेर अनि बल्ल माथि गएको थियो, यस्तो हुन पनि सक्छ। तर त्यो हुन्छ कि हुन्न भन्ने कुरा आइतबारको क्यान्डल एकदम महत्त्वपूर्ण हुनेछ। आइतबारको क्यान्डल बुलिस रिभर्सल क्यान्डल अथवा 2665 भन्दा माथि क्लोजिङ दिने क्यान्डल भोल्युम बाइङको भोल्युम सहित बन्यो भने यहाँबाट फेरि उठ्छ। चुनाव अगाडि एकलट यहाँसम्म जाला, 2700सम्म जान सक्ने सम्भावना हुन्छ। होइन, योभन्दा तलै क्लोजिङ दियो, आउने आइतबार 2636 भन्दा तल गयो भने अलिकति बजार नेगेटिभ हुनसक्छ। यहाँ पनि केही दिनका क्यान्डलहरू त छन्, त्यही 2630 31तिर एउटा सपोर्ट जोन त देखिन्छ, तर यो जोन त्यति स्ट्रङ छैन। स्ट्रङ भनेको फेरि कति हो त भन्दा 2600देखि 2570को एकदमै स्ट्रङ के हो त भन्दा सपोर्ट जोन हो भन्ने कुरा मैले राख्न चाहेँ। यता इएमए दुइटैले तोडेर गइसके, सुपर ट्रेन्डले उहाँ सेल दिएको अहिलेसम्म बाई दिएकै छैन। अब S1 2616तिर पऱ्यो। दुईवटा कुराले यहाँनिर अलिकति एउटा फिबोनाचीको 78.6% पऱ्यो, अर्को पिभोटको S1 पनि 2616मा पर्दो रहेछ। 15-16मा एउटा सपोर्ट यो क्यान्डलहरू पनि छन्, यतातिर यो क्यान्डलहरू पनि छन्, यसलाई लिन सकिन्छ भन्ने कुरा मैले राख्न चाहेँ। चुकुलको सपोर्ट त तलै देखिराखेको छ, रेसिस्टेन्ट माथि नै छ, 2728देखि 2788तिर देखिराखेको छ। प्राइस सेक्सनबाट आजको नेप्सेलाई विश्लेषण गर्दा यस्तो देखिन्छ। बलिन्जर बेन्डको मिडिल बेन्ड छोडिसकेपछि पहिलोपटक अब लोवर बेन्डसम्मै क्यान्डल आइपुगेको छ। अहिलेसम्म लोवर बेन्ड माथि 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 गइराखेको थियो, यहाँबाट यसरी टर्न गर्यो। अब इतिहास रिपिट हुने हो भने यस्तै गरी इतिहासमा चाहिँ यस्तै गरी यहाँबाट यो इतिहास यस्तै भएको थियो, यसरी बढेर हेर्नुहोस्, यहाँ गयो, यहाँ पनि भित्र छिर्यो अनि यहाँ आएर मिडिल बेन्ड तोडेपछि एकचोटि फेरि मिडिल बेन्डभन्दा माथि जान पनि खोज्यो, यो क्यान्डल गएको थियो, यहाँ पनि त्यस्तै भयो। अनि त्यस पछाडि फेरि घट्दै घट्दै यो 5 डेजलाई निरन्तर रूपमा रेसिस्टेन्ट बनाउँदै अब आइतबार यस्तै प्रकारको ह्याम्बर क्यान्डल बन्यो, डोजी आयो अनि यस्तो प्रकारको बुलिस आउन सक्ने सम्भावना हुन्छ। मैले अगाडि नै भने अब लोवर बेन्डसम्म आइपुगेको छ, ओभरसोल्डमा त पुगिसक्यो बजार, किन भन्दा लोवर बेन्डमा आउँदा ओभरसोल्ड बन्छ, अप्पर बेन्डमा जाँदा ओभरबोर्ड बन्छ। अब यसरी हल्का माथि गएर फेरि तल झुक्ने अनि हल्का यो तल झुकेर अनि माथि गएको बेन्डबाट विश्लेषण गर्दा देखिन्छ बेन्डबाट ओभरसोल्ड जोनमा बजार प्रवेश गरेको अवस्था देखिन्छ। हिजोको भन्दा कारोबार रकम हल्का आज बढेको छ, आज 8 अरब 36 करोडको कारोबार परेको छ। बजार घट्दा कारोबार बढ्नु राम्रो होइन, तर एभरेज भोल्युमभन्दा तलै छ, त्यति आक्रामक सेलिङ त होइन, तर हिजोको भन्दा आज कारोबार बढ्दाखेरि अलिकति सेलिङ भएको कि भन्ने कुरा देख्न सकिन्छ भोल्युमबाट हेर्दाखेरि। यता आरएसआईबाट हेर्दाखेरि तपाईँको आरएसआईको अवस्था के छ भन्नुहुन्छ भने आरएसआई यो 40तिर आइपुगेको छ, पहिलाको लो भन्दा पनि तल गयो। अब यो लो छ हेर्नुहोस् त, 40तिरैबाट फर्कन सक्ने सम्भावना एउटा आशा गरौँ। 40बाट फर्क्यो भने एकदमै सकारात्मक, होइन भने त फेरि एकदमै ओभरसोल्ड जोनतिर आउन सक्छ, यतातिरको लेभलमा 30सम्म आउन सक्ने सम्भावना रहन्छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ। यता एमएसिडीबाट हेर्नुहुन्छ भने एमएसिडीको बार हिजो अस्ति मधुरो बनेको थियो, आज बार लम्बियो र आज कतिमा पुग्यो त भन्दाखेरि यो 9.45, हिजो चाहिँ कति थियो 8.44, आज 9.39, सिग्नल लाइन चाहिँ 9.45, एमएसिडी 0.07। अब एमएसिडीले 0 भन्दा तल गयो भने एउटा दुःखद पक्ष हुन्छ। यदि आइतबार बजार फर्क्यो भने जिरो लाइनबाटै एमएसिडी उठ्छ, त्यो एकदमै सकारात्मक हुन्छ। हुन त यता पनि जिरो लाइनभन्दा तल गएर फेरि मजाले बुलिस क्रसओभर गरेको थियो, यही इतिहास रिपिट हुन्छ कि भन्ने एउटा आशा गरौँ, नभए एमएसिडीबाट पनि बजार नेगेटिभ वेभमा गएको जस्तो देखिन्छ। स्टोकेस्टिक आरएसआईले पनि यतातिरका यी सपोर्टहरू तोड्दै अब 20को लेभलतिर आउन थालिसकेको जस्तो देखिन्छ। 100सम्म नपुगेर अलिक तलैबाट खसेको छ यसपालि, 98बाट स्टोकेस्टिक आरएसआई खसेको छ। तर एउटा सकारात्मक कुरा, हरेक नकारात्मक कुराभित्र, हरेक बादलको घेराभित्र एउटा चाँदीको रेखा हुन्छ भने जस्तै हरेक इन्डिकेटरबाट आज बजार नेगेटिभ देखिएको छ, तर ओभरसोल्डमा आयो मनी फ्लो। आज चाहिँ कतिसम्म झरेर फर्केछ भन्दा 22.14सम्म झरेर 23.14मा पुगेको छ, ओभरसोल्डबाट फर्किएको छ। पहिला 19.52बाट फर्किएको थियो, यतातिर त अझ तैँले आएको थियो, 10तिर आएको थियो, यतातिर चाहिँ तपाईँको 24.35बाट फर्किएको थियो। योबाट हेर्दाखेरि अब बजारको घटाइ अब यहाँभन्दा तल जाँदैन कि भन्ने अवस्था यसले देखाएको छ। हुन त यता पनि फर्किएको थियो, अब फर्केको हो कि होइन भन्ने कुरा आइतबारको नेप्सेले निर्धारण गर्नेछ। आज आवरली चार्टमा के छ बजारको अवस्था भनेर पनि हामी केलाउँछौँ। आवरली चार्टबाट बजारको अवस्था हेर्दाखेरि पुरै ओभरसोल्डमा गयो बजार, पुरै ओभरसोल्डमा, किन भन्दा आउटसाइड वाक गर्न थाल्यो, लोवर बेन्डभन्दा बाहिर आज फर्स्ट घन्टाबाटै बाहिर गएको रहेछ, सेकेन्ड थर्ड फोर्थमा त पुरै बाहिर गयो, माछा पानी बाहिर गयो, पानी बाहिर माछा बस्न सक्दैन। आइतबार यो मासु भित्र छिर्नुपर्छ, भित्र छिरेर यो 5 डेजभन्दा माथि क्लोजिङ दियो भने फेरि एउटा सुखद पक्ष हुनसक्छ। आवरली बलिन्जर बेन्डबाट एकदमै ओभरसोल्डमा छ र आज पनि लास्ट घन्टामा बेचिएको रहेछ। 3 अरब 20 करोडको कारोबार आज लास्ट घन्टामा बनेको छ, नभए 3 घन्टामा त्यति ठुलो कारोबार रकम परेको रहन्छ भने यता आरएसआईबाट हेर्दाखेरि ओभरसोल्डमा आयो आरएसआई। आवरली चार्टको आरएसआई कतिमा आयो त भन्दा 30.32मा आयो, 30 भनेको ओभरसोल्ड हो। यो यतातिर कतिसम्म झरेको थियो, 40 के अरे यो तपाईँको 26सम्म झरेको थियो, नभए 30कै लेभलबाट आवरली चार्टको आरएसआई फर्केको देखिन्छ। यहाँ पनि 30बाट म्याक्सिमम झर्दाखेरि यो यतातिर चाहिँ 25सम्म आएको रहेछ। अथवा यो जेनजीबाट खसेको, जेनजी आन्दोलन पछाडि यस्तो त अब नहोला। यसरी आवरली चार्टको आरएसआईबाट बजार पुरै ओभरसोल्डमा गएको अवस्था देखिन्छ। अब बाउन्स ब्याक हुन सक्ने सम्भावना आरएसआईबाट देखिन्छ भने यता एमएसिडीले आज तेस्रो घन्टा होइन सेकेन्ड घन्टाबाट अहिले बेरिस क्रसओभर गरेछ, अब यसले जिगज्याग बनाउन सुरु गरेको छ भने यता तपाईँको यो स्टोकेस्टिक आरएसआई फेरि जिरो लेभलमा आउँदै गरेको अवस्था देखिन्छ। यहाँबाट यसरी अलिकति साइडवेज जस्तो चलेको अवस्था देखिन्छ। मनी फ्लोबाट अझ पनि लास्ट घन्टामा सेलिङै छ, त्यही भएर मनी फ्लो तल झुकेको छ। यसरी आवरली टाइम फ्रेम र डेली टाइम फ्रेमबाट हेर्दाखेरि बजार डेली टाइम फ्रेमबाट पनि अलि नेगेटिभ देखियो, आवरलीबाट पुरै नेगेटिभ, तर एकदमै ओभरसोल्डमा पुगेको अवस्था देखिन्छ। मनी फ्लोबाट चाहिँ आवरलीबाट भन्दा पनि डेलीबाट पोजिटिभ देखिएको अवस्था छ भन्ने कुरा हाम्रो आजको यो एनालाइसिसको निष्कर्ष रह्यो। कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो। आफै निर्णय गर्नको लागि सेयरका कार्यक्रमहरू, तालिमहरूमा सहभागी हुनुहोस्। यस्ता प्रकारका एआई चार्टहरू, टेक्निकल चार्टहरू सब्सक्राइब गरेर सेयरमा अध्ययन र अनुसन्धानलाई जोड्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो स्टक गुरु भन्ने कोड प्रयोग गर्नुहोस्। जुन कोड प्रयोग गर्दा हिजो 35% बम्पर छुट थियो, आजबाट फेरि 10% तपाईँले यी पोर्टलहरू प्रोडक्ट के अरे सब्सक्राइब गर्दा छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि यी अहिलेका जेनजी स्टकमा बार बार तपाईँले अनुरोध गरेको हुनाले, बार बार अनुरोध गरेको हुनाले फेरि हामीले आज एउटा अर्को Gen Z stock Bandipur cable and tourism लिमिटेडको विश्लेषण लिएर तपाईँहरू समक्ष उपस्थित भएका छौँ। यसको पब्लिक सेयर 58.61 लाख युनिट, 20.71 यसको चाहिँ के रहेछ त भन्दाखेरि यो फ्लोटेड सेयर रहेछ। अहिले सेयर कारोबार हुने कित्ताहरू यति रहेछ भने प्रमोटर सेयर 2 अरब 24 करोडको छ, 79.29 छ। यसको पेड अप क्यापिटल 2 अरब 83 करोडको यो कम्पनी रहेछ। त्यस पछाडि यसले Q2 को रिपोर्ट पनि निकालेको रहेछ। रिपोर्ट त्यति राम्रो छैन। भर्खर आइपिओ जारी गरेको कम्पनीको रिपोर्ट राम्रो हुनु उपयुक्त पनि देखिँदैन, किन भन्दा धेरै आइपिओ जारी गरेका कम्पनी एका दुई बाहेक सबैको फर्स्ट क्वार्टरको रिपोर्ट राम्रै हुँदैन। एक वर्षसम्म उनीहरूको व्यापार व्यवसाय राम्रो नचलेको हुनाले रिपोर्ट त्यति राम्रो आएको पाइँदैन। यसको चाहिँ पी रेसियो सबै इन्डिकेटरबाट हेर्दाखेरि नेगेटिभ देखिन्छ फन्डामेन्टलबाट हेर्दा, तर खेलाडीहरू यसमा छन् भन्ने कुरा बुझिन्छ। 16 र 3ले आज बाई गर्दै गर्दा 96, 56, 35, 46 लगायतका ब्रोकरहरूको सेल रहेछ। एक हप्ताबाट हेर्नुहुन्छ भने 42, 53, 71, 48ले बाई गरेको रहेछ। 57, 77, 91, 58ले सेल गरेको रहेछ। आजको दिनमा 16ले 1 5000, 45ले 58ले 42ले बाई गर्दै गर्दा 56, 96, 35, 58, 45को सेल रहेछ। र एक महिनाको होल्डिङ हेर्नुहुन्छ भने 70 नम्बर ब्रोकरको सबभन्दा बढी होल्डिङ रहेछ, 42 45को होल्डिङ रहेछ भने आज सर्किटमा काम भएको छैन। ब्लकमा चाहिँ आज जम्मा 4333 किता ब्लकमा सेल भएको रहेछ। आज चाहिँ 5058 किता टोटल बाइङ हुँदाखेरि 42,016 किता चाहिँ टोटल सेल भएको रहेछ। म्याचिङ 37,540, अलिकति सेलिङै बढी छ यो कम्पनीमा। जेनजी स्टकमा आज अलिकति करेक्सन पनि आएको थियो। यस अवस्था यो बन्दीपुरको एकुमुलेसन, डिस्ट्रिब्युसन र फन्डामेन्टलको बारेमा जानकारी गराइसकेपछि तपाईँले पनि यस्ता प्रकारका जानकारीहरू लिएर, बुझेर, सिकेर, अध्ययन गरेर सेयर कारोबारमा लगानी गर्न खोज्दै हुन्छ, चुगुलका प्रोडक्टहरू सब्सक्राइब गर्ने विचार गर्दै हुन्छ। यहाँ विभिन्न प्रोडक्टहरूले लन्च गरेको छ, तर यी माथिका प्रोडक्टहरू त्यति बेस्ट छैनन्, किन भन्दा थोरै समयको लागि थोरै फिचरहरू मात्रै हेर्न पाइन्छ। सस्ता पनि छन्। सस्तो बेसाले चाहिँ पखाला लाग्छ भन्ने उखान त सुन्नुभएको होला। तपाईँले 1 इयरको प्याकेज लिने हो, 5जनाले सेयर गर्ने हो भने यो डायमन्ड प्लस पनि एकदमै राम्रो छ। 22,222 छ। हाम्रो कोड प्रयोग गर्दा त्यसमा पनि छुट हुन्छ। प्लेटिनियम विथआउट एसएमएस छ एउटा 44,400 र यो एकदमै राम्रो छ तर महँगो छ। अब तपाईँले यो लिने हो भने हाम्रो कोड प्रयोग गर्दाखेरि तपाईँलाई यसमा पनि व्यापक छुट हुन्छ। यो कोड हान्नुहोला, राजु गुरु भनेर कोड हान्नुहोला। 44,444को 35,555मा पाउनुहुन्छ। ई सेवा आइपिएस खल्तीबाट यो फनपेबाट तपाईँले पैसा पे गर्न सक्नुहुन्छ भन्ने कुरा राख्न चाहे तपाईँहरूले यदि यो सब्सक्राइब गर्ने विचार गर्दै हुनुहुन्छ भने। अब यो बन्दीपुर भन्ने होटल एन्ड टुरिज्म सेक्टर अन्तर्गत पर्ने भएको हुनाले होटल एन्ड टुरिज्म माथि गएर लोवर हाई बनाएर यो 7820देखि 7975मा एउटा रेसिस्टेन्स रहेछ, यतातिरको पनि होला। यो हाई रहेछ, यसको पहिलो हाई रेसिस्टेन्स रहेछ, त्यहाँबाट खसेर यम प्याटर्न जस्तो बनाएर खसेको रहेछ। अब यतातिरको पहिलाको रेसिस्टेन्स यो ग्याप अपमा यसले ओपन गरेको रहेछ, यसलाई फिलअप गर्न आयो। हेर्नुहोस्, ढिलो चाँडो फिलअप गर्न आउँछ ग्याप अप। यतातिरको रेसिस्टेन्स, यतातिरको रेसिस्टेन्स, यो रेसिस्टेन्स, ल यो पनि रेसिस्टेन्स, यो रेसिस्टेन्स एकदम मजबुत पहिलाको रेसिस्टेन्स जोनमा यो होटल एन्ड टुरिज्म सेक्टर आइपुगेको छ। यो ट्रेन लाइन पनि यताबाट आएको ट्रेन लाइन पनि यहीँ सपोर्टको जोनमा रहेछ। आज त्यहीँ क्यान्डलले सपोर्ट बनाउन खोजेको छ। अब यो लेभलबाट फर्किन्छ कि भनेर आशा गरौँ। अब आइतबारबाट एक हप्ता चुनाव अगाडि राम्रै माहौल बजारमा देखियो भने होटल एन्ड टुरिज्म सेक्टर पनि यहाँबाट फर्कन सक्ने सम्भावना रहन्छ र माथि जाँदाखेरि यसलाई चाहिँ अब तेस्रो पटकमा तोड्न पनि सक्छ, तर चुनाव अगाडि त यसलाई तोड्ला जस्तो लाग्दैन। अब चुनाव पछाडि कस्तो सरकार बन्छ, सरकारले निजी क्षेत्र शेयर बजारलाई हेर्ने नीति तथा कार्यक्रमहरू कस्ता ल्याउँछ त्यसले बजारको आगामी दिशा निर्देशन गर्नेछ। होटल एन्ड टुरिज्म सेक्टरको यस्तो चाहिँ टेक्निकल अवस्था छ भने आजको दिनमा एकेपिएल, बिएससी लगायतका 28वटा कम्पनी बाई लिस्टमा रहँदै गर्दा अब 54वटा कम्पनी सेल लिस्टमा रहेछन् भन्ने कुरा यो एआई चार्टबाट तपाईँलाई देखाइसकेपछि मेरो लगानीका विभिन्न प्रोडक्टहरू सब्सक्राइब गरेर सेयर कारोबारमा दिन र अनुसन्धानलाई जोड्न चाहनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो राजु सर भन्ने कोड प्रयोग गर्नुहोला। हरेक प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ। यदि कुन प्रोडक्ट सब्सक्राइब गर्ने भनेर तपाईँ अलिक सस्तो सब्सक्राइब गर्छु भन्नुहुन्छ भने यो ठिक छ, अहिलेको एआई चार्ट स्मार्ट चार्ट ठिक छ, अलिक धेरै फिचरहरू प्रयोग गर्छु महँगै हाल्छु भन्नुहुन्छ भने चुकुल ठिक छ। हामी तपाईँलाई अप्सनहरू उपलब्ध गराएका हौँ। अब तपाईँहरू धेरै साथीहरूले लौ न सर यो बन्दीपुर हेरिदिनु पऱ्यो, बन्दीपुर भन्नुहुन्छ, कहिले एसआई प्यानल भन्नुहुन्छ, धेरैचोटि रिक्वेस्ट आउँछ हजुरहरूको, अनि कहिले एसएआइएल भन्नुहुन्छ। जुन जेनजी स्टकहरू धेरैचोटि अनुरोध आएको हुनाले फेरि हामीले आज बन्दीपुरलाई विश्लेषण गर्न खोज्दैछौँ। बन्दीपुरले यो कहाँबाट यसको यात्रा सुरु भयो त? आइपिओ यहाँबाट ओपनिङ भयो। यसको आइपिओ ओपनिङ 285 रहेछ। यहाँबाट ननस्टप बढ्दै कहाँसम्मको हाई बनायो, 812को हाई बनाएर केही समय यो साइडवेज जस्तो चलेर करेक्सन भएर कतिसम्म आयो, 720सम्मको लो लगाएर 720बाट उठेको यो कम्पनीले 1233सम्मको हाई चुम्यो अनि घटेर फेरि कति आयो, 1032सम्म आयो अनि एउटा बाउन्स ब्याक दिएर मजाले फेरि 1190सम्म पुग्यो। तर पछाडि बाउन्स ब्याक दिएर जाँदाखेरि पहिलाको हाईभन्दा तलै हाई बनाएर लोवर हाई बनाएर यो झरेको थियो। त्यस यता एक दिन, दुई दिन, तिन दिन, चार दिन, पाँच दिन, छ दिन, 7 दिनसम्म झरेपछि हिजो एउटा मजाको एउटा ग्रिन क्यान्डल आएको थियो, फेरि आज रेड क्यान्डल आएको छ। र यो झराई हामीले यो लोबाट यो हाई जुन छ नि 1233को हाईमा फिबोनाचीको सपोर्ट पोइन्ट तानेर हेर्दाखेरि अब चाहिँ यसको करेक्सन फेज लगभग समाप्त भएको कि जस्तो देखिन्छ। किन 0.618 भनेको 61.8%मा यो आइपुगेको छ। 915.97मा यसको यो पोइन्ट रहेछ, गोल्डन रेसियो पोइन्ट भनेर चिनिन्छ। त्यहीँनिर क्यान्डलस्टिकको हेरी यी तिनवटा क्यान्डलले यहाँ ग्याप अप सहित के गर्यो त भन्दाखेरि यसको चाहिँ ओपन थियो 829, 894सम्म आइपुगेको रहेछ। यो लो आउँदाखेरि 903, यो लो आउँदाखेरि 895। यसलाई त ग्याप फिलअप गरेकै रहेछ यो क्यान्डलले। अब यो ग्याप फिलअपै गर्न आयो भने पनि यसको यात्रा 880देखि 915सम्मको अबको यसको स्ट्रङ सपोर्ट किन हामीले मान्यौँ त भन्दा एउटा फिबोनाचीको पोइन्ट भयो, एउटा यो क्यान्डल, यो क्यान्डल, यो क्यान्डल, यो क्यान्डल, अब यो क्यान्डल, यो क्यान्डलको रेसिस्टेन्स अनि तिनवटा क्यान्डलको सपोर्ट त्यहीँनिर 0.618 पनि पर्दो रहेछ। त्यही भएर यो बन्दीपुरमा तपाईँहरू अब यतातिर किनेर अहिलेसम्म बेच्न भ्याउनु भएको छैन, स्टप लस हाल्न पनि मेलो पाउनु भएन, फुर्सद पाउनु भएन भने अब यो लेभलमा आएर यस्तो प्रकारको bullish hammer, inverted hammer, dragon fly doji, bullish marubozu candle, morning star pattern जस्ता क्यान्डलहरू, बुलिस रिभर्सल क्यान्डल जस्ता बन्यो भने तपाईँले यहाँनिर एभरेजिङ गर्नुहोस्। न्यू इन्ट्रीको लागि पनि यो पोइन्ट राम्रै हुनसक्छ र यो पोइन्ट भनेको अबको स्ट्रङ सपोर्ट हो। कदम कदाचित यो पोइन्ट र यो ट्रेन्ड लाइन जुन डाउन ट्रेन्ड अहिले चलिराखेको छ यसको यो ट्रेन्ड लाइनलाई पनि ब्रेकडाउन गरेर गयो भने अर्को मजबुत सपोर्ट भनेको त 785देखि 830 हो। तर त्यो लेभलसम्म नआउला कि, किन भन्दा यो लेभलमा यसले लो बनाएपछि अब हायर लो बनाएर अगाडि जानुपर्ने हुन्छ। हायर हाई बनायो, अब योबाट फर्क्यो भने हायर लो हुन्छ अनि यहाँबाट फर्केर जाँदा 975देखि 1030 पहिलो स्ट्रङ रेसिस्टेन्ट होइन, माइनर रेसिस्टेन्ट बन्न सक्छ। त्यस पछाडि त यो 1160देखि 1230को एरिया यो बन्दीपुर भन्ने जेनजी स्टकको हुन सक्छ भन्ने हाम्रो एनालाइसिस रह्यो। हामीले चार्टले जे देखाउँछ त्यही भन्ने हो, हामी कुनै पनि तरिकाले बायसनेस भएर बोलेका छैनौँ। किन यो अब सपोर्ट देखायौँ त भन्दाखेरि पहिलो यसले के भन्छ भने यहाँबाट एउटा स्विङ गएपछि 50%सम्मको रिट्रेस गर्न सक्छ कि भन्छ। 50%मा एक दिन मात्रै जोगियो, नभए तल झऱ्यो। अहिले चाहिँ अब एक क्यान्डल, दुई क्यान्डल, तिन क्यान्डल चाहिँ यही लेभलमा, कुन लेभलमा 0.618को लेभलमा सपोर्ट लिन खोजेको जस्तो देखिन्छ। आज 40 अङ्कको घटाइ भएको छ। हिजो जम्मा 25 अङ्कको घटाइ थियो, हिजोको घटाइलाई आज पूर्ति गरिदिएको छ, हिजोको बढाइलाई आज घटाइले फिलअप गरिदिएको छ। अब यो घटाइ म्याक्सिमम भयो भने सकेसम्म त यो 915बाटै फर्किनुपर्छ।
यो 0.618 भनेको एकदमै स्ट्रङ गोल्डन रेसियो पोइन्ट हो। आइतबार समग्र नेप्से पोजिटिभ भयो, hotel and tourism sector positive भयो, यसका खेलाडी अब त किन्ने बेलामा आयो भन्ने बायरहरूलाई लाग्यो भने यहीँबाट फर्किन सक्छ। अझै म्याक्सिमम झऱ्यो भने 880सम्म आउन सक्ने सम्भावना यो Bandipur cable car and tourism लिमिटेडको price सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ भन्ने कुरा राखिसकेपछि आज चाहिँ भोल्युम एकदम कम छ। अहिले यो जेनजी स्टकमा त्यति अपरेटरहरू छैनन् भन्ने बुझिन्छ। त्यसै गरी सुपर ट्रेनले त यो क्यान्डलमा सेल दिएको रहेछ, अहिलेसम्म पछि जाँदा त्यही सुपर ट्रेनको लाइनमा ठकिएर तल झरेको छ। पिभोटबाट हेर्दाखेरि अब S1 भनेको अलि तल त 785देखि 830को लेभलमा 819.67मा पर्दो रहेछ र यो बेसलाइन फेरि यो रेसिस्टेन्टमा 975देखि 1030को रेसिस्टेन्टमा पर्दो रहेछ भन्ने कुरा यसको बेसलाइनबाट, पिभोटको बेसलाइनबाट देखाएँ। चुकुलले सपोर्ट रेसिस्टेन्ट देखाएको छैन। अब हजुरहरूले यो कम्पनीमा अहिलेसम्म बाई गरेर बेच्न सक्नु भएको छैन भने यो लेभलमा आएर एभरेजिङको लागि विचार गर्नुहोला। नयाँ एन्ट्रीको लागि यो 880देखि 915मा आएर त्यहाँ अपरेटरहरूले अनि बायरहरूले कस्तो प्रतिक्रिया देखाउँछन्, अब त धेरै घट्यो, धेरै घटिसक्यो। तपाईँको यो 1233बाट अथवा 1190बाट घट्दै 900, आज त कतिसम्म आयो, 919.40सम्म आयो, धेरै घट्यो। अब त कति पो घट्ला भनेर बायरहरू यो लेभलबाट आयो भने यहीँबाट मजाले उठ्छ। फेरि यस्ता कम्पनीहरू जेनजी स्टकहरू उठेपछि यसरी उठ्छन् कि पुरै जसरी खसेको थियो त्यसै गरी उठ्छन्, बल जसरी भुइँमा थेचारिएको थियो त्यसै गरी माथि उफ्रन सक्ने सम्भावना पनि रहन्छ। तर यो लेभलमा आएर मजाले बाई सिग्नल दिनु पर्यो भन्ने हाम्रो निष्कर्ष रह्यो। कुराहरूका सुन्यो साथीहरू, निर्णय आफै गर्ने हो। अब आइतबार तपाईँले यो लेभलमा कस्तो प्रतिक्रिया देखाउँछ यो बन्दीपुर केबल कारले, त्यस पछाडिको रणनीति बनाउनु होला भन्दै आजको नेप्से डेली वाइज र तपाईँको आवरली चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था, त्यस पछाडि होटल एन्ड टुरिज्म सेक्टरको अवस्था र यो जेनजी स्टक बन्दीपुरको फन्डामेन्टल, एकुमुलेसन, डिस्ट्रिब्युसन र टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरेको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञान अर्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियो हेरेर साथ दिनुहोला। त्यस पछाडि लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला, च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ कमेन्टमा उल्लेख गर्नुहोला। तपाईँहरूका अनुरोधलाई भिडियोमा मात्र समेट्न नसकेर हामीले भिडियो क्लिपहरू बनाएर पनि फेसबुकमा यता टिकटकमा पनि सेयर गर्दै आइराखेका छौँ। त्यसकारण तपाईँहरू फेसबुकमा, टिकटकमा आउनुहोस्, त्यहाँबाट पनि सानसाना कुनै स्टकका भिडियो क्लिपहरू हेरेर तपाईँले ज्ञान लिन सक्नुहुन्छ, फाइदा लिन सक्नुहुन्छ। अनि यता फेसबुकमा हामीले विभिन्न चार्टहरू पनि पोस्ट गरिराखेका हुन्छौँ भन्ने कुरा राख्दै हाम्रो यो फेसबुकलाई पनि फलो गर्नुहोस्, टिकटकलाई फलो गर्नुहोस्, आउनुहोस्, सेयरका कुराहरू साटासाट गरौँ भन्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।